परमेश्वरको वचन उपदेशक 3:1 पनि लेखिएको छ, हरेक कुराको समय र सिजन हुन्छ। अनि त्यो समय र सिजनभित्रमा हामीले हरेक कुरा गर्नुपर्ने हुन्छ। मेरो प्रिय मित्रहरू, त्यही कारणले गर्दाखेरि आज तपाईँ र म जिउँदो छौँ, मतलब तपाईँ र मेरो योग्यताले, ताकतले जे जति गर्न सक्छौँ, तपाईँ र मैले अहिले बुझेका कुराहरूलाई हामीले के गर्नुपर्ने हो त्यो गर्न सक्छौँ। त्यस्तै गरी यदि तपाईँले प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्ने पनि समय छ। तपाईँ जब जिउँदो हुनुहुन्छ नि, तपाईँले बुझ्नुभयो नि, अब बुझेपछि तपाईँले ढिलो नगर्नुहोस्। अनि त्यो चाहिँ तपाईँको सिजन हो, तपाईँको समय हो। तपाईँले यदि बुझेर पनि भोलि पर्सि अर्को वर्ष गर्दै मेरो छिमेकीहरूले चाहिँ प्रभुमा ग्रहण गर्यो भने मात्र म गर्छु भन्ने, अनि मेरो साथीले गर्यो भने मात्रै म गर्छु भन्ने, मेरो बाबा आमाले गर्यो भने मात्रै म गर्छु भन्ने, मेरो छोराछोरीले मान्दैन भनेर चाहिँ आफू पनि पर्खेर बस्ने हुन्छ भनेदेखि तपाईँको जीवनमा मुक्ति नपाइने तपाईँ यस संसारलाई छोड्नुपर्ने पनि अवस्था आउँदछ। किनभने तपाईँ र मेरो यो संसारलाई छोड्ने समय कसैलाई पनि थाहा छैन। एउटा जवानलाई पनि थाहा छैन, एउटा नानीलाई पनि थाहा छैन, एउटा वृद्धलाई पनि थाहा छैन कतिखेर छोड्नुपर्छ, त्यो त परमेश्वरको हातमा हुन्छ। त्यही कारणले परमेश्वरले भन्नुहुन्छ, जीवन र मृत्यु हाम्रो परमेश्वरको हातमा हुन्छ। मेरो प्रिय मित्रहरू, यदि त्यो थाहा छैन भनेदेखि के गर्ने त भनेर चाहिँ प्रभु येशू ख्रिस्टले भन्नुभयो कि उहाँले भन्नुभयो तयारी भएर बस्नु भन्नुभयो। तयारी भएपछि हामी अहिले जाउँ, भरै जाउँ, भोलि जाउँ, हामी अलरेडी तयारी छौँ। तर तपाईँ र मैले समय पर्ख्यौँ, आफ्नो समय पर्ख्यौँ र परमेश्वरले दिएको समयलाई चाहिँ हामीले वास्ता गरेनौँ भनेदेखि हामी पक्कै पनि एक दिन ढिला हुनपर्छ। अनि त्यो ढिला भएपछि हामीलाई ठुलो, हामीले त्यसको मोल तिर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ हो मृत्यु, अनन्तकालको लागि भोग्नुपर्नेछ। तर हामी अहिले जसरी बुझ्यौँ, सुसमाचार सुन्यौँ, प्रभु येशू ख्रिस्टलाई तपाईँले मुक्तिदाता हुनुहुँदो रहेछ भनेर बुझ्नुभयो र आज तपाईँले प्रभु येशू ख्रिस्टलाई ग्रहण गर्नुभयो र तपाईँले नयाँ जीवन पाइहाल्नुभयो। भोलिको दिन तपाईँले नयाँ जीवन पाएको दोस्रो दिन काउन्ट हुन सुरु गर्दछ। प्रिय मित्रहरू, आज तपाईँ र मेरो जीवनमा जे जस्तो गरिरहेका छौँ, धनी होलाौँ, गरिब होलाौँ, कमी होलाौँ, कमजोरी होलाौँ, शक्तिशाली होलाौँ, पावरफुल होलाौँ, यी विभिन्न प्रकारका यो संसारका कुराहरू हुन्, तर स्वर्गको कुरा बेग्लै छ। मेरो प्रिय मित्रहरू, स्वर्गको कुरा पाउनको लागि सबभन्दा पहिले हामीले हाम्रो पापमय जीवनबाट निस्कन जरुरी छ। अनि त्यो चाहिँ हो प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्ने। अनि त्यसपछि हामी नयाँ जीवन सुरु हुँदछ। त्यसैले परमेश्वरले भन्नुहुन्छ, यदि प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता र प्रभु भनेर हामीले ग्रहण गर्छौँ र उहाँलाई हामीले हाम्रो जीवनलाई समर्पण सदाका लागि गर्छौँ भनेदेखि हामी नयाँ सृष्टि भएका छौँ। के तपाईँ नयाँ सृष्टि बन्न चाहनुहुन्न? बन्न चाहनुहुन्छ भनेदेखि प्रभु येशू ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ। उहाँलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुहोस्। अनि त्यो तपाईँको यो संसारमा जन्मिएपछिको सबैभन्दा बेस्ट चोइस, बेस्ट डिसिजन हुनेछ। God bless you. Jay Masih.